पूर्वी क्षेत्रको व्यापारिक द्वार, शान्ति र समृद्धि सहितको भद्रपुर नगर। नेपालका पुराना नगरपालिकाहरूमध्येको भद्रपुर नगरपालिका पनि एक हो। 2008 सालमा स्थापना भएको यो नगरपालिका झापाको पहिलो नगरपालिका पनि हो। स्थापना कालमा 7वटा वडामा विभाजित भएको भद्रपुर नगरपालिका 2031 सालमा पहिलो पटक विस्तार भएको हो। चन्द्रगढी र महेशपुरका केहीवटा वडा गाभेर विस्तार गरिएको यो नगरपालिका नेपाल सङ्घीय संरचनामा गएपछि अझै बृहत र फराकिलो भएको छ। साबिकको चन्द्रगढी, महेशपुर र पृथ्वीनगर गाविस समायोजन भई बनेको भद्रपुर नगरपालिका अहिले 10वटा वडामा विभाजित छ। पूर्वमा भारतको बिहार र पश्चिम बङ्गालसँगै मेचीनगर, पश्चिममा हल्दीबारी गाउँपालिका र बिर्तामोड नगरपालिका, उत्तरमा मेचीनगर र बिर्तामोड नगरपालिका तथा दक्षिणमा कचनकवल गाउँपालिकासँग सीमा जोडिएको भद्रपुर नगरपालिका 96.35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2068 सालको जनगणना अनुसार 15,270 घरधुरी रहेको भद्रपुरको जनसङ्ख्या 65,533 रहेको छ। त्यसमा पुरुष 30,958 र महिला 34,575 रहेका छन्। 375 किलोमिटर सडकको लम्बाइमध्ये 90 किलोमिटर सडक कालोपत्रे भएको छ भने 195 किलोमिटर सडक ग्राभेल छ। 21 किलोमिटर कच्ची र 10 किलोमिटर सडक गोरेटो रहेको छ। मेची लोकमार्ग, हुलाकी मार्ग र चन्द्रगढी विमानस्थलको पहुँचमा रहेको भद्रपुर पूर्व पश्चिम हुलाकी मार्गको प्रस्थान बिन्दु पनि हो। चाराली केचना, चन्द्रगढी धुलाबारी, बिर्तामोड भद्रपुर सडकले पनि भद्रपुर नगरपालिकालाई राष्ट्रिय राजमार्गको सञ्जालमा जोडेको छ। वन क्षेत्रका हिसाबले पनि भद्रपुर नगरपालिका धनी छ। कमलधाप रामपोखरी 299, दशरथपुर 224, विशालपुर 216, दियालो 275, मायालु 319, चन्द्रगढी 430, काली मन्दिर 23 र भेलागढी वन 91 हेक्टर क्षेत्रफलमा फैलिएका छन्। नेपालको संविधान 2072ले व्यवस्था गरेको प्रावधान अनुसार 2074 साल असार 14 गते सम्पन्न स्थानीय तहको निर्वाचनपछि भद्रपुर नगरपालिकाले निर्वाचित जनप्रतिनिधि पाएको छ। 20 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा जनअपेक्षा अनुसार विकास र जनसेवाका कामले गति लिन नसकेका बेला स्थानीय तहको निर्वाचनपछि नगर प्रमुखका रूपमा अनुभवी विकासप्रेमी युवा नेता जीवन कुमार श्रेष्ठ निर्वाचित हुनुभयो। निर्वाचनपछि भद्रपुर नगरपालिकाले उपप्रमुखका रूपमा लोकप्रिय महिला नेत्री एवं अनुभवी कानुन व्यवसायी चन्द्रमाया श्रेष्ठलाई पाएको छ। संविधानले परिकल्पना गरेका तीन तहका सरकारमध्ये जनसम्बन्धका आधारमा पहिलो मानिने स्थानीय सरकारको सारथीका रूपमा उहाँहरूले कुशल नेतृत्व प्रदान गरिरहनु भएको छ। निर्वाचनपछि जनताले साथीका रूपमा जनप्रतिनिधि पाएका छन्।
लामो समयदेखि जनप्रतिनिधि नभएपछि मानिसहरूलाई जनताको साथी चाहिएको थियो। जनताको साथी जनताको समस्यामा विभिन्न प्रकारको सिफारिसदेखि लिएर सबै समस्याहरू सामान्यभन्दा सामान्य समस्याहरू एकातर्फ थिए भने विकासको अपेक्षा धेरै भौतिक निर्माणको, सामाजिक सुरक्षाको प्रत्याभूति हुनको लागि बढीभन्दा बढी जनताहरू अपेक्षा गरिरहेका थिए। त्यो अपेक्षालाई पुरा गर्नको लागि त्यो दिशामा हामीले केही कदमहरू अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ एक वर्षको दरमियानमा हामीले काम गरेका छौँ र हामीलाई लाग्छ जनप्रतिनिधिहरूले साँचो मानेमा जनताको साथी हुनेछन् र घर घरमा जनताको सरकारको अनुभूति गर्नेछन् जनताले। यो कुरालाई प्रत्याभूत गर्नको लागि, यो कुरालाई पूर्णता प्रदान गर्नको लागि जनप्रतिनिधिहरूको सेवा चाहिँ गाउँघरमा अहिले पुगेको छ र आगामी दिनमा अझै यसलाई व्यवस्थित, अझै वैज्ञानिक, अझै झन्झटिलो प्रक्रियाहरूलाई पूर्णतः निस्तेज गर्दै नयाँ र सुविधायुक्त प्रविधिहरू, सूचना प्रविधिहरूलाई पनि मैत्री बनाएर अगाडि लैजाने सन्दर्भमा हामी नगरपालिकाहरू अहिले कार्यरत छौँ।
निर्वाचनपछि जनताले विकासका कामलाई प्राथमिकता दिइरहँदा भद्रपुर नगरपालिकाले पनि दीर्घकालीन विकासका योजनालाई अघि सार्दै आएको छ। विकासका काममा जनसहभागिता बढाउँदै प्रतिफल प्राप्त गर्ने रणनीति अनुसार नगरपालिकाले गुरु योजना बनाएर विकासका कामलाई अघि बढाउँदै लगेको छ। एकीकृत सहरी विकास योजना बनाएर भद्रपुरको स्वरूप फेर्ने अभियानमा नगरपालिकाको नेतृत्व लागेको देखिन्छ।
नगरपालिकामा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि केही योजनाहरू, भौतिक निर्माणको ठुला ठुला योजनाहरू हाम्रो भद्रपुर नगरपालिकामा सञ्चालित छ। नगरको यो एउटा गौरवको योजनाको रूपमा पनि राष्ट्रले हामीलाई जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, आर्थिक वर्ष 73-74 को बजेट तथा कार्यक्रममा भद्रपुर नगरपालिका लगायत भारतीय सीमा जोडिएका सदरमुकाम, जिल्लाको सदरमुकाम समेत रहेको नगरपालिकाहरूलाई सघन सहरी विकास कार्यक्रम अन्तर्गत सहरी विकास मन्त्रालयले हामीलाई योजनाहरू दिएको छ। 200 करोडको 4 वर्षभित्रमा 200 करोडको योजनाहरू चाहिँ सम्पन्न गर्ने गरी दिएको छ। यो कुरालाई व्यवस्थित, यो कुरालाई पारदर्शी, यो कुराबाट, यो योजनाबाट जनतालाई बढीभन्दा बढी लाभान्वित बनाउने जुन ढङ्गले विगतमा तयारी गरिएको थियो, तयारी गरिएको मात्रै थियो, योजना स्वीकृत मात्रै गरिएको थियो, तर त्यो कार्यान्वयनको फेजमा आएको थिएन। कार्यान्वयनको फेजमा आउँदाखेरि के कस्ता खालका समस्या आउँछन् भन्ने चाहिँ अनुमान पनि गरिएको थिएन। यसको फिजिबिलिटी स्टडी, यसको ड्रइङ डिजाइनहरू र यसको अनुमानहरू यसो हेर्दाखेरि धेरै प्रकारको समस्या थियो र यसलाई चाहिँ अनुगमन गर्ने सम्मको अधिकार नगरपालिकालाई थिएन र यसलाई अनुगमन गर्ने लगायतको अधिकारहरू पछिल्लो चरणमा हामीले प्राप्त गरेर यो सहरी विकास कार्यक्रम अन्तर्गत रहेको सघन सहरी विकास कार्यक्रमलाई हामीले व्यवस्थित गर्नको लागि विभिन्न चाहिँ अनुगमन लगायतका काम कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्दैछौँ। कुनै पनि नगरपालिका, कुनै पनि देश, कुनै पनि संस्थालाई व्यवस्थित तरिकाले र संस्थागत रूपमा अगाडि बढाउनको लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण टेवा केले दिन्छ, जोड केले दिन्छ भन्दा कार्यक्रम के हो त? संस्थागत रूपमा विकास गर्नको लागि कुनै एउटा व्यक्तिको पहलमा होइन, राजनीतिक इच्छा शक्तिको आधारमा मात्रै होइन, कुनै पहुँचको आधारमा मात्रै होइन, सबैको लागि समान कसरी विकास गर्न सकिन्छ संस्थागत रूपमा भनेर हामीले 15 वर्षे गुरु योजना, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान, जसलाई एकीकृत सहरी विकास योजना भन्ने नाममा हामीले कन्सल्टेन्सी हायर गरेर प्रारम्भ गरेको कामलाई हामीले पूर्णता प्रदान गरिसकेका छौँ। त्यस्तै गरेर यसले समग्र रूपमा एकीकृत रूपमा भद्रपुर नगरपालिकाका बाटाहरू, पुल पुलेसाहरू, यहाँका सामाजिक विकास उन्नयनका कुराहरू सबै कुरालाई समेटेर पर्यटन, उद्योग, कृषि सबैलाई समेटेर हामीले इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान हाम्रा नगरपालिका क्षेत्रभित्रका उद्यमी, व्यवसायी, राजनीतिक, सामाजिक, पत्रकार सबै साथीहरू, नागरिक समाजलाई छलफल बहस गराइकन, जनप्रतिनिधिहरूको बिचमा छलफल बहस गराइकन, विषयका विशेषज्ञहरूसँग छलफल गराइकन कन्सल्टेन्सीद्वारा चाहिँ एउटा इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान हामीले तयार गरिसकेका छौँ।
नगरपालिकाले विकासका योजना उपभोक्ता समिति मार्फत सञ्चालन गर्दै आएको छ। त्यस्ता योजनाको अनुगमन नगरपालिका आफैले गर्छ। उपप्रमुखको नेतृत्वमा गठित अनुगमन समितिले विकास योजनाको अवस्था, कार्यान्वयनको प्रक्रिया, प्रभावकारिता र प्राविधिक पक्षबारे नियमित रूपमा अनुगमन गर्दै आएको छ। कहीँ कतै विकास योजनामा कमजोरी भेटिए तत्काल सुधार गर्न पनि लगाउने गरिएको छ।
अहिलेको नर्म्स अनुसार भद्रपुर नगरपालिकाले 5 लाखभन्दा माथिका योजनाहरू उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति निर्माण गरेको अवस्था छ। त्यो समितिमा उपप्रमुख संयोजक रहनुहुन्छ, योजना शाखा प्रमुख सदस्य सचिवको रूपमा रहनुहुन्छ, फिल्डका चाहिँ साइड इन्जिनियरहरू सदस्यको रूपमा रहनुहुन्छ, वार्ड अध्यक्षहरू सदस्यको रूपमा रहनुहुन्छ र प्रत्येक वार्डका 2 जना महिला सदस्यहरू सदस्यको रूपमा रहनुहुन्छ। यो ढङ्गले चाहिँ अनि प्रमुख प्रशासकीय अधिकृतज्यू पनि सदस्यको रूपमा रहनुहुन्छ। यो ढङ्गको समितिको संरचना रहेको छ। निश्चय पनि विशेष गरेर 5 लाखभन्दा माथिको योजनालाई अनुगमन गर्न जाँदाखेरि हामी त्यो योजना सम्पन्न नहुन्जेलसम्म फिल्डमा कम्तीमा पनि दुईचोटि, तिनचोटि, चारचोटिसम्म पुगेको अवस्था छ। कतिपय अवस्थामा हामीले उपभोक्ता समिति मार्फत पनि काम गर्नुपर्ने बाध्यता त्यो ढङ्गको नीतिहरू रहेको कारणले गर्दाखेरि हामीले जुन जुन ठाउँमा अनुगमन गर्दाखेरि जान्छ, म एक्लै अनुगमन गर्न जान्न, मैले प्राविधिक टोली लिएर गइनँ भने मलाई प्राविधिक सेक्टरका कतिपय कुराहरू थाहा नहुन सक्छ र प्राविधिक साथीहरूले दिनुभएको सुझावको आधारमा हामीले कतिपय ठाउँमा रिकन्स्ट्रक्सन पनि गरेका छौँ, हैन। त्यसलाई त तोडेर बनाउनको लागि सुझाव पनि दिएको छौँ र त्यो अनुसार चाहिँ कतिपय ठाउँमा उपभोक्ता समिति त्यहाँ त्यो ठेक्का लिनु हुने ठेकदार साहेबहरूले त्यसरी त्यो ढङ्गले पनि काम गरेको कुरा तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। र कतिपय अवस्थामा जनगुनासो चाहिँ अब गुणस्तरीय भएन भन्ने खालको कुराहरू हामी समक्ष आइरहँदाखेरि त्यसमा हामी गम्भीर छौँ। जति सक्दो चाहिँ गुणस्तरीय रूपमा काम गर्ने कुरामा भद्रपुर नगरपालिका अनुगमन समिति दत्तचित्त भएर लागेको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु।
भद्रपुरवासीको विकासको चाहनालाई सङ्घीय सरकारले पनि सम्बोधन गरेको छ। भारतसँग सीमा जोडिएका सहरको दीर्घकालीन विकासका लागि सरकारले करोडौं बजेट खर्च गर्ने नीति अघि सारिरहँदा त्यसको एउटा हिस्सेदारका रूपमा भद्रपुर नगरपालिका पनि परेको छ। नगरपालिकाको चाहना अनुसार सरकारले 4 वर्षभित्र पूरा गर्ने गरी सघन सहरी विकास कार्यक्रम पनि भद्रपुर नगरपालिकामा सञ्चालन गरिरहेको छ। नगरपालिका आफैले पनि पर्यटकीय महत्त्वका नमुना सडक र नगर गौरवको योजनाका रूपमा वनपथ सडकको बहुवर्षीय योजनालाई अघि बढाएको छ।
5 वर्षमा त विकासको हिसाबले त्यति खासै लामो समय हो जस्तो मलाई लाग्दैन। 5 वर्षभित्रमा एउटा सहरको रूपरेखा कस्तो हुन सक्छ भन्ने कुराको प्रारम्भिक एउटा प्रस्थान बिन्दुहरू तयार हुन्छ। मैले अघि निवेदन गरेँ नि, टुरिज्म मास्टर प्लान हाम्रो बन्यो, ल्यान्ड युज मास्टर प्लान बन्यो, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बन्यो, अनि हामी मेट्रिक सिस्टम अन्तर्गत डाटाबेसमा सम्पूर्ण तथ्याङ्कहरू अद्यावधिक गरेर जब हामी अगाडि बढ्दैछौँ, यो कुराहरूले हामीलाई गन्तव्य कहाँ पुर्याउँदैछ भन्दाखेरि अब त्यो दिशामा जानको लागि, संस्थागत विकास गर्नको लागि कुनै आग्रह पूर्वाग्रह हामीले राख्न जरुरी छैन। कुनै वडा विशेष अथवा कुनै एउटा क्षेत्र विशेष अथवा नगरपालिकाको मेयरको गाउँ विशेष अब विकास हुन्छ भन्ने कुरा होइन। अबको 15 वर्षभित्र हाम्रो भद्रपुर नगरपालिकाभित्र सहरी विकास अन्तर्गत जुन कार्यक्रम चलिरहेको छ, सघन सहरी सडकको 200 करोडको योजनामा अझै केही थप योजनाहरू समेत गरेर भद्रपुर नगरपालिकालाई चारैतिरबाट घेराबन्दी गर्ने पुष्पलाल रिङ रोड, त्यसलाई पूर्णता प्रदान गर्ने गरेका योजनाहरू छन्। भद्रपुर नगरपालिकाको पृथ्वीनगर खण्डमा पर्यटकीय स्थल, धार्मिक स्थलहरूलाई जोड्ने एउटा गन्तव्य, टुरिज्म गन्तव्यलाई पुरा गर्ने गरी भद्रपुर नगरपालिकाको किच्चकवध, भद्रपुर नगरपालिकाको कमलदाप, दियालो सिमसार, विशाल सिमसार क्षेत्र लगायतका सिमसार क्षेत्रहरू र यस्ता चन्द्रगढ सँगसँगै चन्द्रगढी सिमसार क्षेत्र लगायतका पर्यटकीय स्थलहरूलाई पनि जोड्ने गरी केही मार्गहरू हामीले मार्गचित्रहरू तयार गरेका छौँ। भद्रपुर नगरपालिकाको एउटा मुटुको रूपमा रहेको ज्ञाने चोक एउटा एकदम मध्य भागमा रहेको एउटा ठुलो सहरको रूपमा विकासको सम्भावना बोकेको एउटा सहर छ, जहाँनिर हामीले त्यहाँ एउटा रिङ रोड जस्तो पनि छ। हाम्रो भद्रपुर नगरपालिकाको हामी आइसके पछाडि त्यहाँ एउटा नमुना मार्गको रूपमा हामीले प्रक्षेपण गरेर 55 लाख योजना सुरु गरेका छौँ। नमुना मार्गको रूपमा त्यो बहुवर्षीय योजनाको रूपमा हाम्रो अगाडि बढ्दैछ। त्यसमा कस्तो हुनेछ भने त्यो 50 फिटको बाटो हुनेछ। 50 फिटको बाटोमा 4 फिटको चाहिँ गोरेटो हुनेछ। गोरेटोमा मान्छेहरूको पैदल यात्रा गर्नुको साथसाथै त्यसमा सोलर लाइट सिस्टमको व्यवस्थापन पनि हुनेछ। त्यस पछाडि 18 फिटको पिच बाटो हुनेछ। 18 फिटको कालोपत्रे बाटो, त्यस पछाडि नालामाथि फुटपाथ, फुटपाथमाथि हाम्रो त्यहाँ विश्राम स्थलहरू 100-100 मिटरमा टर्निङ पोइन्ट राख्ने गरी त्यस पछाडि 18 फिट पछाडि छोडिसके पछाडि फेरि हामीले 8 फिट जस्तो एउटा गार्डनिङको लागि स्पेस छोड्नेछौँ र त्यसको 100 फिट तल पुगिसके पछाडि युटर्न राख्ने गरी अनि त्यस पछाडि 18 फिट फेरि कालोपत्रे बाटो, वान साइडेड बाटो गरेर हामीले बनाउँदै अर्को साइडमा पनि हामी 4 फिटको फेरि फुटपाथ बनाउनेछौँ। यसरी विभिन्न ठाउँहरूमा यो चाहिँ जुन नमुना मार्गहरू छ त्यो नमुना मार्गको प्रारम्भिक बिन्दुमै दमकलले यदि आग लागि भयो, कुनै क्षति हुने सम्भावना भयो भने त्यहाँ चाहिँ दमकलको लागि पानी उघाउने ठाउँ, दमकलमा पानी भर्ने ठाउँहरूको पम्पको व्यवस्था पनि गरेर हामी अगाडि एउटा नमुना मार्गको रूपमा एउटा आधुनिक सहरभित्रको सुविधा के गर्न सकिन्छ त्यो मार्गभित्र ज्येष्ठ नागरिक, चाहिँ बिरामीहरू आफ्नो मर्निङ वाक गर्नको लागि एकदम सहज चाहिँ अवस्था बनाउने, हँसिलो मुहार बनाएर त्यो ठाउँमा घुम्ने खालको हामी बनाउँदैछौँ। किचकबत सगरमाथा चोकबाट किचकबत जाने बाटो, त्यस्तै गरेर चारालीबाट किचकबत जाने बाटो, यो बाटोहरूलाई अब हामीले नमुना बाटोको रूपमा अगाडि बढाउँदैछौँ। सोमबारे चोकबाट पाण्डे चोकतिर जाने बाटो, सगरमाथा सोमबारे चोकबाट हामीले मिल चोकतिर जाने बाटो, यसरी यी बाटाहरूलाई अहिले हामीले नमुना बाटाको रूपमा अगाडि बढाउँदैछौँ। पुल पुलेसाहरू पनि निर्माण गर्दैछौँ, सामाजिक विकासका कामहरू गर्दैछौँ। अब यो ढङ्गले यो वर्ष हामीले जे सुरु गरेका छौँ त्यसलाई चाहिँ पूर्णता प्रदान गर्ने गरी हामी अगाडि बढ्दैछौँ।
सीमावर्ती सहर भद्रपुरका लागि मेची पुल गौरवको विकास आयोजना हो। तेस्रो पटक 2066 सालमा शिलान्यास भएर बनेको मेची पुलले नेपाल भारत जोडिएका छन्। 560 मिटर लम्बाइ र 10 मिटर चौडाइको पुलले झापाको पुरानो सहर भद्रपुरलाई भारत बिहारको गलगलियासँग जोडेको छ। गलगलियाबाट 17 किलोमिटरको दूरी पार गर्दा बङ्गलादेश पुगिन्छ। तेस्रो देशसँगको व्यापार प्रवर्धन र व्यावसायिक कारोबारका लागि पनि मेची पुल बलियो आधार स्तम्भ हो। मेची पुललाई दक्षिणी झापाको विकास र सम्पन्नतासँग जोडेर हेर्ने गरिएको छ।
झापाको दक्षिणी क्षेत्र मात्रै होइन, समग्र झापाको विकासको लागि र मुलुकको समृद्धिको जुन नारा छ, जुन उद्देश्य छ, योलाई पुरा गर्नको लागि मेची पुल अत्यन्तै महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा साबित भएर आउँछ। यसका कारणहरू के हुन सक्छन् भन्दा हामी बङ्गलादेशसँग नजिक छौँ। यो बाटोबाट हामी बङ्गलादेशलाई काँकरभिट्टाको भन्दा हामी नजिक मार्गबाट त्यो ठाउँसम्म जलमार्गसम्म पुग्ने बाटो यो बाटो हुनसक्छ, यो मार्ग हुनसक्छ। यो बारेमा हामी जानिफकार नै छौँ र यसले रङ्गेली रोड रङ्गेलीसम्म अथवा विराटनगरसम्मको सिधासिधी पहुँच पुर्याउँछ हुलाकी मार्गको आधारबाट। र जहाँ हामी भद्रपुर नगरपालिकाभित्रकै कुरा गर्छौँ, यसो गरिरहँदा हामी भारतको बिहारको केचनासँग पनि जोडिन्छौँ। यसरी बिर्तामोडसँग जोडिने र बिर्तामोड केचना जोडिने जुन मार्ग छ, यो मार्गलाई चाहिँ सिधासिधी हामी यसरी चारतिरबाट कनेक्टिभिटी अगाडि बढ्दै जाने भएको हुनाले र भारतको बिहार प्रान्तसँग जोडिएर कस्टम यदि गलगलिया नाकालाई हामीले प्रयोग गर्छौँ भने त्यसबाट भन्सार सुविधाहरूमा पनि अलिकति कर सुविधा भारतवर्षतिरको पक्षमा बिहारतिर चाहिँ अलिकति कम ट्याक्सको चाहिँ अलिक कम भार छ भन्ने खालको जुन कुरा छ, यसले पनि हामीलाई यो मार्गले अत्यन्तै महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हामीलाई लागेको छ।
सीमावर्ती क्षेत्रमा रहेको भद्रपुर छोटी भन्सारको स्तर वृद्धि भइसकेको र थप अत्याधुनिक सुविधासहितको भन्सार बनाउने योजना अघि बढाइएको छ। मेची पुल सञ्चालनमा आउन साथ आयात निर्यात बढ्दै जाँदा भद्रपुरको आर्थिक कारोबार अझै माथि जान्छ। आर्थिक कारोबार बढ्नु भनेको भद्रपुर एउटा चलायमान र गतिशील बन्नु पनि हो।
भद्रपुर छोटी भन्सार रहेन, यसले बाह्रदशी, झापा गाउँपालिका, कचनकबल गाउँपालिका र हल्दीबारी गाउँपालिकाभित्र रहेका छोटी भन्सारहरू जे जति छन् यी छोटी भन्सारहरूको पनि नेतृत्व प्रदान गर्ने गरी भद्रपुरको भन्सार अपग्रेड भएको छ, यसको सुधार भएको छ, यसको चाहिँ क्षमता अभिवृद्धि भएको छ। भनिसके पछाडि भद्रपुर नगरपालिकाको आर्थिक गतिविधि चाहिँ अत्यन्तै धेरै बाक्लो र महत्त्वको हिसाबले अगाडि बढ्ने चाहिँ अवस्थाहरू सिर्जना भएको छ।
नेपालको परिवर्तित व्यवस्थामा नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा तथा गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार भद्रपुर नगरपालिकामा पनि न्यायिक समिति सक्रिय छ। सीमित स्रोत साधन उपयोग गरेर अधिकतम न्यायोचित सेवा दिँदै आएको समितिले कतिपय पुराना र जटिल मुद्दाको पनि छिनोफानो गरेको पाइन्छ।
लगभग 40-50वटा मुद्दा पनि हामीले ठुल्ठुला मुद्दाहरू जुन मुद्दा क्रोनिक मुद्दाको रूपमा रहेका थिए त्यसलाई पनि मिलापत्रको ढङ्गले एउटा सहमति गरेर दुइटै पक्षलाई एउटा सहमति गरेर सम्पादन गर्ने कुरामा पनि हामीले भूमिका निर्वाह गऱ्यौँ, जुन कुरामा हामी सफल पनि भएका छौँ। तपाईँलाई म एउटा उदाहरणको रूपमा दिन चाहन्छु। हामी आउनुभन्दा धेरै वर्ष अगाडि भद्रपुर नगरपालिका वार्ड नम्बर 1 मा जुन एउटा दुईटा इँटा भट्टा थियो, त्यो इँटा भट्टाको समस्या लगभग लगभग हामी आउनुभन्दा अगाडि 8-10 वर्ष अगाडि नै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर एउटा विचाराधीन अवस्थामा रहेको अवस्था थियो र हामी आउने बित्तिकै न्यायिक समितिमा त्यो उजुरी पर्न गयो। हामीले विभिन्न प्रयत्न गरेर हाम्रो प्रयत्न बावजुद दुइटै पक्षलाई पब्लिकको तर्फबाट प्रतिनिधि बोलाएर यता उद्योग इँटा उद्योगको चाहिँ प्रतिनिधि बोलाएर हामीले 3-4 चरणमा छलफल गरेर अहिले सहमतिमा पुगेर एउटा राम्रो वातावरणमा त्यो उद्योगहरू सञ्चालन भइरहेको कुरा तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। यो एउटा दृष्टान्त मात्रै हो। उदाहरणको रूपमा यो मैले एउटा दृष्टान्त मात्रै पेश गरेँ। यस्ता थुप्रै मुद्दाहरू छन् जुन न्यायिक समितिको पहल कदमीमा हामीले यस्ता खालका थुप्रै जनताहरूको चाहिँ समस्याहरू सम्पादन गर्ने कुरामा हामीले आफ्नो भूमिकालाई सक्रिय बनाएका छौँ। यद्यपि अहिले पनि एउटा सानातिना मुद्दादेखि लिएर ठुल्ठुला मुद्दाहरू चाहिँ न्यायिक समिति मार्फत सम्पादन होस्, समस्या समाधान होस् भनेर नगरवासीहरू त्यो ढङ्गले आइरहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। र अघि पनि मैले निवेदन गरेँ, सङ्ख्याकै हिसाबमा भन्ने भने 165 60-65 वटा मुद्दा चाहिँ दर्ताको रूपमा रहेको छन्, जुन मुद्दाहरू हिजो धेरै वर्ष अगाडिदेखि नै त्यो समस्याको रूपमा थिए, विभिन्न चरणमा छलफल हुँदा पनि त्यतिखेर समस्या समाधान भएको थिएनन् र अहिले चाहिँ न्यायिक समिति भद्रपुर नगरपालिकामा त्यस्ता मुद्दाहरू दर्ता भएका छन्, जुन मुद्दालाई हामीले समाधान गर्नका निमित्त यहाँको जुन संरचना छ, वास्तवमा ट्रेडिसनल रूपमा रहेको संरचनालाई अब हामीले समय अनुकूल कसरी त्यसलाई विकसित गरेर लान सकिन्छ भन्ने कुरा पनि भद्रपुर नगरपालिका अत्यन्तै गम्भीर ढङ्गले लागेको छ। यसको साथसाथै मैले अघि पनि निवेदन गरेँ, थोरै र सीमित साधन स्रोतका आधारमा रहेर जुन कानुनले निर्दिष्ट गरेका कुराहरू, संविधानले निर्दिष्ट गरेका कुराहरू इजलासको समेत परिकल्पना गरेको छ। यद्यपि अहिले हामीले त्यो गर्न त सकेका छैनौँ, भौतिक संरचनाको अवस्था को अभावले गर्दाखेरि निश्चय पनि भावी दिनमा हामी चाँडै नै त्यो कुरालाई संविधानले जुन ढङ्गको परिकल्पना न्याय सम्पादनको सन्दर्भमा गरेको छ त्यो ढङ्गले हामी अगाडि बढ्ने कुरामा हाम्रो भूमिकामा कन्जुसाइ आउन दिने छैनौँ। र यद्यपि अहिले भएका संरचनालाई प्रयोग गर्दै, अहिलेको भएको मेन पावरलाई प्रयोग गर्दै हामीले छिटो छरितो ढङ्गले जनतालाई त्यो दिशामा सेवा दिनका निमित्त भद्रपुर नगरपालिका एज ए न्यायिक समितिको संयोजकको नाताले पनि म अत्यन्तै गम्भीर छु।
संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिहरूलाई स्थानीय झैझगडा, बाँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई मेलमिलाप मार्फत निरूपण गर्ने र कतिपय मुद्दा स्थानीय तहमै फैसला गर्न सक्ने समेतको जिम्मा स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। न्यायिक समितिले अधिकतम मुद्दाहरू आफै निरूपण गरेर उदाहरणीय काम गरेको छ। पटक पटक छलफल गर्दा मिल्न नसकेका थोरै मुद्दा मात्रै अदालत गएका छन्।
हामीले फरवर्ड नगर्ने भन्ने प्रसङ्गै हुँदैन। हामीले विशेष गरेर 3 चरण 4 चरणसम्म हामी मिलाउने प्रयत्न गर्छौँ, सम्झाउने। हामीले फैसला गर्ने भन्दा पनि मानव चामल मुद्दादेखि बाहेक अन्य मुद्दामा फैसला गर्ने कुराहरू त्यति वाञ्छनीय म देख्दिनँ। घरेलु हिंसाको पनि हामी फैसला गर्न सक्छौँ। लगभग 1 वर्षभन्दा कम सजाय हुने मुद्दाहरू जुन फौजदारी देवानी दुनियाँवादी फौजदारी मुद्दाहरूमा त्यस्ता खालका पनि फैसला गर्ने अधिकार त न्यायिक समितिलाई छ नै, तर पनि हामी मेलमिलापको तर्फबाट हामी त्यस्ता खालका मुद्दालाई चाहिँ निरूपण गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित गरेर हामी अगाडि बढिरहेको छौँ। र यहाँ पटक पटक हामीले चाहिँ मिलाउन चाहँदाखेरि, छलफल गर्दाखेरि निचोड निस्किएन, दुइटै पक्ष एउटा सहमतिमा पुग्न सकिएन भने हामीले सुरुमा जिल्ला अदालत हामी फरवर्ड गरिरहेका छौँ र यो अवस्थामा लगभग हामीले 8-9 वटा मुद्दाहरू पनि जिल्ला अदालतमा फरवर्ड गरिसकेको अवस्था छ।
मूलत जनप्रतिनिधिको ध्यान विकासमा केन्द्रित छ। विकासका पूर्वाधारको व्यवस्थापन, रोजगारी सृजना र आर्थिक समृद्धि हासिल गर्ने गरी भद्रपुर नगरपालिकाले दीर्घकालीन योजनाहरू अघि सारेको छ। नगरभित्र भएका गौरवका क्षेत्रको विकासका लागि पनि नगरपालिकाले प्रभावकारी नीति अवलम्बन गरिरहेको पाइन्छ।
विकासको चाहिँ नयाँ नयाँ कुराहरू हामीले सुन्छौँ, रेडियो मार्फत, टेलिभिजन मार्फत हामी सुन्छौँ, तर वास्तविक रूपमा चाहिँ भद्रपुर नगरपालिका कसरी अगाडि बढ्दैछ भन्दाखेरि हामीले एमटिएमपी तयार गरेका छौँ। एमटिएमपी भनेको ट्रान्सपोर्टेसन मास्टर प्लान। भद्रपुर नगरपालिकाको अब यातायात गुरु योजना के हुन सक्छ, यो गुरु योजनाभित्र छिरेर मात्रै हामीले यातायातका सञ्जालहरू निर्माण गर्ने भनेर हामीले प्राविधिक चाहिँ खरिद प्रक्रिया अनुसार, सेवा खरिद प्रक्रिया अनुसार हामीले चाहिँ कन्सल्टेन्सीहरू नियुक्ति गरेर यसको प्रक्रियाहरू पनि हामीले सुरु गरेका छौँ कि अबको कस्ता कस्ता भारवहन क्षमताका सडकहरू हुनेछन्, कालो पत्रे कति हुनेछ, ग्राभलहरू कति हुनेछ, धुले बाटोहरू कति हुनेछ भन्ने योजनाहरू सम्पूर्ण रूपमा त्यसमा चाहिँ समेटिन्छ। यातायातका साधनहरूको ट्राफिकिङको अवस्था रोडहरूमा के कस्तो अवस्था रहनेछ, यो सबै कुरालाई व्यवस्थापन गरेर हामीले एमटिएमपी पनि बनाएर तयार गरेका छौँ। त्यति मात्रै होइन, भद्रपुर नगरपालिका अहिले बृहत भद्रपुर नगरपालिका भएको छ। चन्द्रगढीको नहर टोलदेखि लिएर पृथ्वीनगरको हिमालीसम्म बृहत नगरपालिका बनेको सन्दर्भसँग जहाँ हामी जोडिएर हेर्छौँ, यहाँ धेरै चाहिँ फाँटहरू छन्, खेतहरू, मैदानहरू छन्, धेरै चाहिँ नि वन जङ्गलहरू छन्। वन जङ्गलकै कुरा गर्दाखेरि माथिदेखि तलसम्म हेर्दाखेरि दशरथदेखि लिएर दियालो, विशाल, मायालु, कमलधाप, काली मन्दिर वन, मायालु अनि त्यस्तै गरेर चन्द्रगढी वन उपभोक्ता समिति लगायतका अनेकौँ वन उपभोक्ता समितिहरूको चाहिँ सम्पदाहरूले हामी धनी बनेको यो चाहिँ ठाउँमा। अब यसको ल्यान्ड युज मास्टर प्लान के हुन्छ, भू उपयोग नीति हामी कसरी बनाएर जान्छौँ, राष्ट्रको भू उपयोग नीति र भद्रपुर नगरपालिकाको भू उपयोग नीतिको चाहिँ तारतम्यता कसरी मिलाउँछौँ, यो सबै कुराको जोड घटाउ गरेर हामीले भू उपयोग नीति पनि मास्टर प्लान बनाउनुको लागि विषयका विशेषज्ञहरूलाई जिम्मेवारी दिएर कुनै राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा होइन, यहाँको भू बनोट, यहाँको प्रकृति, यहाँको जनताको चाहना मात्रै होइन, समग्र रूपमा भद्रपुरको चाहिँ अहिलेको अवस्था के हो र आगामी अब भू उपयोगलाई कहाँ उद्योग, कहाँ कल कारखाना, कहाँ व्यवसाय, कहाँ चाहिँ खेती, यस्तो कुराहरू कहाँ कहाँ गर्न सकिन्छ भन्ने कुराको सबै व्यवस्थापन गर्ने गरी हामीले भू उपयोग नीतिहरू पनि तयार गरिसकेको अवस्था चाहिँ छ।
सडक सञ्जाल फैलिँदै जाँदा भद्रपुरको विकासले अझै गति लिन खोजेको छ। मेची पुलको निर्माणसँगै अन्तर्राष्ट्रिय व्यापारका लागि पनि भद्रपुर एउटा गतिलो सङ्गमस्थल बन्ने देखिन्छ। कृषिमा आधुनिकीकरण गर्दै जनताको आय स्तर वृद्धिका लागि पनि नगरपालिका अघि बढेको छ। विकासको नयाँ ढोका खुल्ने अवस्थामा भद्रपुर नगरपालिका पुगेको छ।
वास्तवमा भद्रपुर नगरपालिका अब नेपालका पुरानो नगरपालिकामध्ये चाहिँ यो नगरपालिका पर्छ। 2008 सालमा स्थापना भएको भद्रपुर नगरपालिका यसले अब विकासका विभिन्न आरोह अवरोह पार गर्दै अहिले यो स्थितिमा आइसकेको छ। र अब अहिलेसम्मको स्थिति हेर्दाखेरि अब भद्रपुर नगरपालिकाले जति पनि आफ्नो चाहिँ एउटा आर्थिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, यसको त्यस्तै अब चाहिँ सोसल डेभलपमेन्टको अब विषयहरूमा जति हिसाबमा चाहिँ विकास हुनुपर्ने हो त्यो हिसाबमा चाहिँ अब विकास भइ नसकेको अवस्थामा अहिले चाहिँ के छ त भन्दाखेरि विशेष गरी भद्रपुर नगरपालिका क्षेत्रमा अहिले जति पनि विकास निर्माणका कुराहरूको अब एउटा ढोका खुलेको छ। यसले अब भद्रपुर नगरपालिकाको एउटा समग्र एउटा विकासको लागि चाहिँ एउटा चाहिँ यसले ढोका यसलाई खुलेको र यसले चाहिँ एउटा धेरै सम्भावनाहरू बोकेको एउटा सहरको रूपमा यसले मैले बुझेको छु। किन भन्दाखेरि अब यसको सबभन्दा चाहिँ एउटा इन्टरनेसनल उसमै एउटा चाहिँ अन्तर्देशीय हिसाबबाट एउटा कनेक्सनको रूपमा एउटा मेची पुल चाहिँ करिब अब निर्माण सम्पन्न भइसकेको र यसलाई कनेक्टिभिटी को लागि चाहिँ एउटा एक्सेस रोडहरूलाई एउटा खुला गर्नुपर्ने अवस्था एउटा त्यो र अर्को अब मेची हाइवे अब यो अब चारली अब किचना खण्डसम्म त्यसको चाहिँ विस्तार हुँदै गएको अवस्था होइन। त्यस्तै गरेर अब यो नगरपालिका विभिन्न अब चाहिँ अब सडकका चाहिँ अब हाम्रो जुन किसिमको अब नयाँ भद्रपुर नगरपालिकाले निर्धारण गरेको जुन नयाँ मापदण्ड छ त्यो अनुसारका चाहिँ सडक पूर्वाधारहरू चाहिँ बन्दै गरेको अवस्था र हामीले चाहिँ भद्रपुर नगरपालिकाले जुन एउटा भिजन राखेको छ चाहिँ पूर्वी क्षेत्रको व्यापारिक दर शान्ति र समृद्धिसहितको भद्रपुर सहर भनेर जुन किसिमको भिजन दिएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि भद्रपुर नगरपालिकाले जुन किसिमको स्ट्राटेजीहरू लिएको छ, कृषि क्षेत्रलाई चाहिँ एउटा जुन किसिमले फोकस गर्ने, यसलाई व्यावसायिक गर्ने, यसलाई आधुनिकीकरण गर्ने, त्यस्तै गरी माछा पोखरीहरूको चाहिँ अब निर्माण गरेर यसलाई आयोजनासँग त्यसलाई रिलेट गर्ने, यहाँका औद्योगिक क्षेत्रहरूलाई चाहिँ अब विकास गर्दै अब औद्योगिक ग्रामको रूपमा चाहिँ अब स्थापना गर्नको लागि अब हामीले पहल गर्ने र अब भौतिक पूर्वाधारहरू अब चाहिँ प्रत्येक अब चाहिँ अब वडामा प्रत्येक घरहरूमा चाहिँ अब सडक यातायातको चाहिँ एउटा पहुँच पुर्याउने, स्वास्थ्य सेवामा सबैको चाहिँ एउटा पहुँच पुर्याउने, शिक्षा क्षेत्रलाई अब हामीले चाहिँ त्यसमा पहुँचका कुरादेखि लिएर गुणस्तरीय शिक्षाका कुराहरू यी लगायतका कुराहरूले जुन किसिमको अहिलेको चाहिँ एउटा दीर्घकालीन भिजनसहितको चाहिँ अब हामीले जुन किसिमको कार्यक्रमहरू जुन किसिमको रणनीति लिएर अगाडि बढेको छौँ, यसले के देखिन्छ भन्दाखेरि भद्रपुर नगरपालिकाले अब चाहिँ जुन किसिमको एउटा अघि मैले भने जुन किसिमका अवसरहरू यहाँ देखिएको छ, जुन किसिमका सम्भावनाहरू छ, यी कुराहरूलाई चाहिँ अब दृष्टिगत गर्दाखेरि अब भद्रपुर नगरपालिकाले विकासमा यसको आर्थिक क्षेत्रमा, यसको भौतिक पूर्वाधारको क्षेत्रमा, यसको चाहिँ सामाजिक विकासका कुराहरूमा, मानव विकासका कुराहरूमा, यी सम्पूर्ण कुराहरूमा विकासका जुन एउटा समग्र पक्षहरूको चाहिँ अब गतिविधिलाई अगाडि बढाउने कुराहरूमा चाहिँ अब फड्को मार्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
सार्वजनिक सेवा प्रवाहमा पनि भद्रपुर नगरपालिका अरूभन्दा अब्बल छ। जनतालाई छिटो छरितो सेवा प्रदान गर्न नगरपालिकाका कर्मचारी प्राविधिक रूपमा दक्ष बन्दै गएका छन्। प्रविधि मैत्री सेवा प्रदानका लागि उपलब्ध भएसम्मको स्रोत साधन र जनशक्ति परिचालन गरिएको छ। नगरवासीले आफ्नै वडाबाट कर तिर्ने सुविधा पाएका छन्।
अब अहिले अब सरस्वती अब हामीले अब हेर्दाखेरि वास्तवमा अहिले नगरपालिकाको जुन हाम्रो भूमिका छ, नगरपालिकालाई दिने पनि अब सेवा सुविधाहरू अब हामीले दुईवटा क्याटेगोरीमा हामीले अब गरिरहेछौँ। केही अब वडा स्तरीय योजना भनेर चाहिँ वर्गीकरण गरेर वडा स्तरबाटै त्यसको चाहिँ अब सम्झौता गर्ने र अब काम लगाउने र त्यसको चाहिँ भुक्तानीको लागि चाहिँ अब नगरपालिका पेस गर्ने एउटा क्याटेगोरी त्यो छ। अर्को चाहिँ छ अब नगरपालिकाबाट नगर स्तरीय योजनाहरू जुनहरू छ त्यो नगर स्तरीय योजनाहरूको चाहिँ अब कार्यान्वयन नगरपालिका मार्फत गर्ने, त्यसको सम्झौता इस्टिमेटहरू सबै कुरा नगरपालिकाले गर्ने। यी एउटा विकास योजनाको पाटोहरू त्यस छ। अर्को कुराहरू अब हामीले दिने सर्भिस डेलिभरी कुराहरू, अब हामीले चाहिँ अब के अरे आन्तरिक राजस्वको कुराहरू, अब हामीले राजस्व उठाउने कुराहरू, त्यस्तै गरेर घर नक्सा पास गर्ने कुराहरू, यी लगायतका अब विभिन्न विकास निर्माणका कुराहरू, सर्भिस डेलिभरीका कुराहरू छन्। यी कुराहरूलाई अब हामीले विद्यमान स्रोत र साधन, हाम्रो जुन किसिमको अब क्षमता छ, यी कुराहरूलाई चाहिँ हेर्दाखेरि अब सन्तोषजनक अवस्थाकै मैले चाहिँ त्यस्तो अनुभूति गरेको छु। त्यस्तो कुनै किसिमको अब बाहिरबाट त्यस्तो कुनै गुनासोहरू आएको त्यस्ता कुरा अवस्था छैन। र कतिपय कुराहरूमा अब हामीले सर्भिस डेलिभरी गर्ने कुराहरूमा हामीले केही सुधार गर्नुपर्ने कुराहरू अब त्यो छ। अब अहिले हाम्रो अब चाहिँ सबैको आवश्यकता, सबैको चाहना के भन्दाखेरि गुणस्तरीय सेवा, छिटो छरितो ढङ्गले सेवा दिने कुराहरू, यी सबै कुराहरू त्यो छ। यसको लागि अब हामीले हाम्रो अब कार्यशैलीलाई अलिकति कसरी हुन्छ प्रविधि मैत्री बनाउने, हाम्रा जनशक्तिलाई कसरी अब दक्ष बनाउने र हाम्रो अब अभाव भएको जुन अब प्राविधिक जनशक्ति छ त्यसलाई कसरी परिपूर्ति गर्ने र हाम्रो वर्किङ अब प्रोसिड्योरलाई कसरी अब सरल र छिटो छरितो र व्यवस्थित बनाउने, यी कुराहरू छ। यी कुराहरूलाई अब हामी सबैले अब चाहिँ एउटा अध्ययन मनन गरेर अब हामीले चाहिँ अब आगामी आर्थिक वर्ष 75-76 को बजेट तर्जुमाको पनि हामी चरणमा छौँ र यस चरणमा रहेर अब कुरा गर्दाखेरि अब हामीले सर्भिस डेलिभरी कुराहरूदेखि लिएर विकास निर्माणका योजनाहरू सञ्चालन गर्नेदेखि लिएर अब स्थानीय तहलाई स्थानीय सरकार सञ्चालनको हिसाबबाट त्यसलाई सञ्चालन गर्नको लागि सम्पूर्ण कार्यहरूलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ आवश्यक नीतिगत कुराहरूदेखि लिएर त्यसका कार्यक्रमगत कुराहरू र ती कुराहरूमा हामीले चाहिँ एड्रेस गर्दै गइरहेका छौँ।
वडा स्तरमा पनि नगरपालिकाले आफ्नो सेवालाई अझै प्रभावकारी बनाउन खोजेको छ। वडा अध्यक्ष लगायतका जनप्रतिनिधि अहोरात्र जनताका काममा खटिएका छन्। यद्यपि जनताको विकासप्रतिको आकांक्षा बढ्दै जाँदा चुनौतीहरू पनि थपिँदै गएका छन्। भद्रपुर नगरपालिकाका 10वटै वडामा विकासका काम तीव्र गतिले अघि बढेका छन्। विकास निर्माणमा जनसहभागिता बढ्दै गएको छ। यसले निर्माणका काममा पारदर्शिता र जवाफदेहिताको पनि विकास गरेको छ। वडा अध्यक्षहरू आफ्ना वडाको गतिविधि यसरी सुनाउँछन्।
धेरै आवश्यकताहरू छन्। लगभग एउटै साबिक वार्डबाटै एउटैबाट पनि लाखौँ रुपियाँ करोडौँ रुपियाँसम्म पनि आएको छ, जे आएको छ। अब हामीले गर्न सक्ने वडाबाट जुन जुन सक्छौँ त्यसलाई छनौट गरेर प्राथमिकताका आधारले त्यसलाई दिने हो। अरू अब नगरपालिकामै हामीले पठाउने पर्ने आवश्यकता छ देखिन्छ। ल अहिलेसम्म हामीले गर्दाखेरि अब सेवा प्रवाहको हिसाबले हो भने हामीले अहिलेसम्म जे जति कामहरू आएको छ सकेसम्म छिटो सेवाग्राहीलाई कुनै किसिमको झन्झट नहोस् भन्ने हिसाबले नै हामीले गरिराखेको छौँ।
पृथ्वीनगर चाहिँ भद्रपुर नगरपालिकामा गाभिँदा तपाईँको यो 200 करोड को जुन भद्रपुर नगरपालिकालाई केन्द्र सरकारले दिएको थियो, त्यो 200 करोडले चाहिँ छुएन। तरै पनि के भयो भन्दा नगर सहरी विकासको पैसा, नगरको पैसाले चाहिँ पहिलो प्राथमिकता पृथ्वीनगरलाई चाहिँ अलिक बढी समेटेको पनि हो। त्यहाँ जम्मा 5वटा योजनाहरू चाहिँ नगरपालिकाको कार्यक्रमहरू छ। पृथ्वीनगरको साबिक 1 नम्बर वार्डमा 3टा र भद्रपुर 2मा 2टा गरेर जम्मा 5वटा योजना नगरपालिका सहरी सदनको पैसाहरू छ। र त्यो नगर सहरी सदनको कामहरू अहिले पनि यो 75-76 को बजेटमा पनि निरन्तर छ।
पहिला जनप्रतिनिधि नहुँदाखेरि चाहिँ टोल भेला जुन वडा समितिहरू थिए, ती वडा मञ्चहरूले दिएका योजनाहरू धेरै आए। किनभने अगाडि नै वडा समितिले वडा मञ्चहरूले बनाएका बजेटहरू नै धेरै आए र थोरै लगानीका बाटाहरू, थोरै लगानीका बजेटहरू, थोरै थोरै बजेटहरू अलिकति धेरै भएको कारणले वडामा छरिएका बजेटहरू धेरै देखिए र गुणस्तर र पूर्ण रूपमा जनतालाई राहत हुने तरिकाको योजनाहरू दिन सकिएन योभन्दा अगाडि, जसले गर्दा हामीले लगाएको जति पनि बजेटहरू छन् गाउँघरमा कनिका छरे जस्तो भएर जनतालाई चाहिँ नगरपालिकामा हामी गइकन पाउनु जति पाउनुपर्ने सुविधाहरू थिए, जति लिन पर्ने उहाँहरूले चाहिँ आश थियो, त्यो पूर्ण रूपमा हामीले गर्न सकेनौँ। थोरै बजेट रह्यो र वडाले दिने बजेटहरूमा पनि हामीले ठुलो बजेट गाउँमा छर्न सकेनौँ, जसले गर्दा सिंहदरबारको अधिकार घर घरमा भन्नुभयो, तर हामीले त्यो अनुभूति गराउन सकेनौँ।
म वडाध्यक्ष भएर आइसके पश्चात मैले जाने बुझेसम्म आफ्नो क्षमताले भ्याएसम्म सहज ढङ्गले नागरिकले सेवा सुविधा पाउने गरी काम गरेको छु। यहाँसम्म कतिपय डकुमेन्ट्सहरू वास्तवमा मान्छेहरू चाहिँ व्यवस्थित ढङ्गले राखिदिँदो रहेन रहेछन्। ती व्यवस्थित ढङ्गले डकुमेन्ट्स नराखिदिँदा मान्छेहरू समयमा काम निकाल्न नसकेको रहेको एउटा अनुभव मैले पाएँ र त्यो समस्यालाई चिर्नको निमित्त वास्तवमा आफूले देखेको जानेको बुझेकोसम्म स्थलगत सरजमिन मार्फत पनि उहाँहरूको डकुमेन्ट्सलाई पुरा गरेर सहज ढङ्गले उहाँहरूको चाहिँ वास्तविकता रूपले पाउनुपर्ने डकुमेन्ट्सहरूलाई चाहिँ दिलाइदिने प्रयासमा जुटेको छु।
त्यो वार्ड स्तरीय र त्यो नगर स्तरीय भौतिक पूर्वाधारका यी सबै जोड्दाखेरि 99 लाख जतिको चाहिँ सिलिङ पाइएका थियौँ। र त्यसमा हामीहरूले चाहिँ यो सानोतिनो यो 50,000, 1 लाख, 1.5 लाख, 2 लाखवालालाई चाहिँ प्राथमिकता दिनुभन्दा पनि त्यो गरेको काम पनि देखिँदैन। कम्तीमा पनि अलिकति देखियोस् पनि, काम पनि राम्रो होस्, त्यसको आउटपुट आओस्, आउटपुट आउने खालको चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हामीहरूले चाहिँ यो ठुला कलभर्टहरू निर्माण गर्ने, जहाँ चाहिँ जोखिम रहेको चाहिँ त्यो चाहिँ एरिया चाहिँ यो डुबानको समस्या हुने चाहिँ नदी कटान, त्यसमा हामीहरूले चाहिँ तटबन्ध निर्माण गर्ने कामहरू गऱ्यौँ।
जनताले अपेक्षा गरे अनुसारको सेवा दिन सकेको छैन। जनतालाई चित्त बुझाउने काम हामीसँग यो बजेट यति हो, आएको बजेट तपाईँहरूको हातमा छ, कुन चाहिँ आवश्यकता छ त्यो हामी गरौँ र माग गर्ने काम हाम्रो गर्छौँ र दिएको पैसा यो हो, यस अनुसारले चाहिँ काम हुँदैछ, गर्दैछौँ भन्ने जनतालाई अब बनाइएको छ। जनताको आकाङ्क्षाहरू थुप्रा छन्, त्यो अनुसारले जनताले मागे अनुसारको सेवा प्रदान भनेको चाहिँ लगभग एक वर्षले पनि गर्न सकिएको छैन। आकाङ्क्षाहरू बहुत छ, धेरै छ जनताको आकाङ्क्षाहरू। धेरै वर्ष ग्याप भएर बसेको रहेछ, 20-21 वर्षसम्म जनताको आकाङ्क्षा हेर्नुहुन्छ भने घर घरमा टोल टोलमा आकाङ्क्षाहरू धेरै छ, मागहरू धेरै छ, गर्न हामीलाई चुनौती थुप्रै छ।
ठुला योजना भन्नाले अब यो सदन सहरीको त बेग्लै भइहाल्यो। हाम्रो भनेको चाहिँ के अरे विकास 5वटा हुन् जम्मा, एउटा 55 लाखे र अरू 4वटा चाहिँ 5 लाखे, ती हाम्रा प्राय सम्पन्न भइसके। गैरी मार्गको पनि आज हामीले अनुगमन गरेर उपमेयर समेत भएर इन्जिनियर समेतलाई दिएर भइसकेर गत वर्षका हाम्रा योजनाहरू साना ठुला सबै नै सम्पन्न भइसकेका छन्। होइन, श्रमदान लाउने भन्दाखेरि त्यो हुँदैन। विकासको काम गर्दाखेरि उपभोक्ता समितिमा बस्ने हाम्रो यहीँको चाहिँ के अरे बासिन्दा भएको हुनाले उहाँहरू नगरपालिकाको होइन, यो आफ्नै काम हो भनेर लाग्नु भएको छ। र उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ अब जस्तो कुनै कुनै टोल कस्ता छन् भन्नुहुन्छ भने यो 7 मलवाड हेर्दाखेरि चाहिँ चन्द्रगढी बजार एरिया पनि पऱ्यो, तर तलतिर बगानका मजदुर बसेको ठाउँ पनि पऱ्यो। त्यस कारणले गर्दा उहाँहरूलाई पैसाको चाहिँ समस्या, आर्थिक अवस्था कमजोर भएको हुनाले हामी पैसा जम्मा गर्न सक्दैनौँ, श्रमदान गर्न पनि हामी मजदुर हौँ, मजदुरले चाहिँ के अरे बगानमा गएर हामीले काम गर्न सक्यौँ भने हाम्रो खाना मिल छैन भन्ने कुरो आएकाले त्यही एउटा समस्या देखिएको छ। नभएदेखि अरू समस्या छैन। उपभोक्ताहरूले जागरुकता साथ काम गर्नु भएको छ।
जुन हिसाबले सम्पन्न भयो त्यसमा उपभोक्ता समिति गठन गरियो। उपभोक्ता समिति गठन पनि तपाईँको सरोकारवाला बाटाका छेउमा घर भएकाहरूलाई नै हामीले समिति गठन गर्यौँ। पूर्ण रूपमा उहाँलाई नै अधिकार दियो। त्यसमा मैले के थपेँ भने म आफै पनि पैसा खाँदिनँ, म संस्थागत भ्रष्टाचार रोक्न आएको। उपभोक्ता समिति तपाईँहरू आफै गठन गर्नुहोस् र बाटोमा छुटिएको पैसा 100% लगानी हुनुपर्छ भन्ने मान्यता साथ दिनसाथ सबैजना आफसे आफ तपाईँको चाहिँ त्यो बाटाहरू जुन हिसाबले बन्नुपर्ने थियो त्यो सोचेको भन्दा राम्रो बाटो बनेको छ। त्यो तपाईँले जहिले चेक गर्दा पनि हुन्छ।
गत साल नगर परिषदले छुट्याएको योजनाहरू लगभग 80% सिद्धिन लागिसकेको छ। अब मोटामोटी दुई तिनवटा मात्रै योजना बाँकी छ, त्यो पनि अब यही जेठ मसान्तभित्र कम्प्लिट हुन्छ। र यसपालि नगरपालिकाले छुट्याएको बजेटमा मेरो वार्ड चाहिँ क श्रेणीमै पर्छ, भूगोलको आधारले, जनसङ्ख्या आधारले त्यसमा 41 लाख छ। यो 41 लाखको योजना छनौट गर्दाखेरि हामी वडा भेला गऱ्यौँ। टोल स्तरीय योजना छनौट तर्जुमा छलफलमा हामीले आजै सिद्ध्यायौँ। त्यसमा प्रायः उपभोक्ताहरूको माग के छ भने बाटाघाटा, पुल पुलेसा, अधिकांश सिँचाइको माग छ। र मेरो वार्डमा 3टा सामुदायिक विद्यालय छ। त्यो विद्यालयलाई गुणस्तर कसरी बनाउने, अपग्रेड कसरी गर्ने, यस्ता मागहरू पनि आएको छ। र वार्डमा ठुलो समस्या चाहिँ के छ भने अहिले जुन सघन सहरीले बनाउँदै गरेको बाटाहरू छ, ती बाटाहरू ल्याङफ्याङ छ, कुनै पनि बाटो कम्प्लिट छैन र ह्वात्तै भेला आयो भने बस्तीहरू सबै डुबानमा पर्छ।
वडा नम्बर 10 मा कति घर सङ्ख्या छन् त्यसको सबभन्दा पहिले हामीले निर्वाचित हुने बित्तिकै जम्मा मेरो वार्डमा 1908 घरधुरी सर्वेक्षण गऱ्यौँ। त्यसपछि कतिवटा सडक छन् त, त्यसमा चाहिँ नि 86वटा सडक रहेछन्। त्यो 86वटा सडकले कति किलोमिटर ढाकेको छ भन्दा 50 किलोमिटर जति झन्डै झन्डै ओगटेको क्षेत्र रह्यो। त्यो काम गर्न हामी त्यो अहिले यहाँ त्यहीँ भित्तामा हामीले टाँसिरहेका छौँ त्यो निकालेर। र अर्को कुरो, यो एक वर्ष पिरियडमा सबैभन्दा पहिलो ओडिएफ घोषणा गर्ने वार्ड पनि यही वडा नम्बर 10 मै हामी सफल भयौँ। र हामीलाई थोरै बजेट दिएको थियो। कतिवटा यस्तो थियो कि नगरपालिकाको मापदण्ड अनुसारको सडकहरूमा हिलो मैलो के के थियो त्यो त्यहाँ लगानी गर्न पाइँदैन थियो। त्यही पनि ती 25वटा सडकहरू थिए, त्यसमा हामीले चाहिँ नि काहीँ माग मुगी के के गरेर ती बाटाहरूलाई पनि हामीले चाहिँ नि पुरा अब मान्छेले चप्पल लाएर नै हिँड्न सक्ने बाटाहरू चाहिँ हामीले निर्माण गऱ्यौँ।
संविधानको नयाँ व्यवस्था र कानून अनुसार विषयगत कार्यालयका सेवा पनि नगरपालिकाका मातहतमा आएका छन्। शिक्षा, स्वास्थ्य, सहकारी, पशु, कृषि, महिला तथा बालबालिका, वन लगायतका विषयगत कार्यालयको सेवा नगरपालिका भित्रै उपलब्ध छ।
नगरभित्र चाहिँ हाम्रो शाखाले सामान्यतया गाईबस्तुहरूको, पशुपक्षीहरूको उपचारको कार्यक्रमहरू रेगुलर रूपमा जुन डिस्पेन्सरीमा सञ्चालन हुन्छ त्यो कार्यक्रम भइरहेछ। त्यसपछि सिजनल घाँसको कार्यक्रम जस्तो हिउँदे घाँस, वर्षे घाँस, बहुवर्षे घाँस का बिउ बिरुवा सेड्सहरू वितरण गर्ने कार्यक्रम हुन्छ र अगुवा व्यावसायिक फार्मवाला किसानहरूलाई केही अनुदानका कार्यक्रमहरू छन्। ती अब च्याप कटर, गाईबस्तुको घाँस काट्ने च्याप कटर पनि हामी बाँड्छौँ। गत वर्ष हामीले 5वटा च्याप कटर वितरण गरेका छौँ पाँचवटा व्यावसायिक फार्महरूलाई। अब यसपालि चाहिँ हाम्रो यो गोठ सुधार तथा भकारो सुधार कार्यक्रमहरू आगामी वर्ष यो चालु वर्षमा चाहिँ भकारो सुधार कार्यक्रमहरू छ। त्यसमा हामीले व्यावसायिक पशुपालक फार्मवाला कृषकहरूलाई चाहिँ गोठ सुधार सम्बन्धी त्यो अनुदान दिन्छौँ। त्यसपछि हाम्रो 5वटा बाख्राको पकेट कार्यक्रम छ। हामीले 5वटा वार्डमा निम्न जीवनस्तर भएका कृषकहरूको एउटा समूह बनाएर हरेकलाई 3-3वटाको दरले माउ बाख्रा वितरण गर्ने र बोयर जातको बोका वितरण गर्ने कार्यक्रम यसपालि हाम्रो स्वीकृत भएको छ। त्यो कार्यक्रम गर्छौँ। अनि हामीले कृत्रिम गर्भाधान सेवा उपलब्ध गराउँछौँ। हाम्रो अफिसमा ल्याएकोले चाहिँ 25 रुपियाँ राजस्व तिरेपछि एउटा गाई कृत्रिम गर्भाधान हुन्छ भने अब फिल्डमा जाँदाखेरि बाहिर बोलायो भने भद्रपुर नगरपालिकाभरि 300 रुपियाँमा चाहिँ एआई गर्ने गरेका छौँ। त्यसमा चाहिँ अब यो फ्युल स्युल सबै जोडेर त्यसमा पनि किसानहरूलाई अलिकति सहुलियतै हुन्छ भन्ने चाहिँ लागेको हो। र प्रायः हाम्रो औषधिहरू अफिसमा ल्याएको किसानहरूलाई सामान्यतया औषधिहरू हामीले फ्री वितरण गरिरहेका छौँ। प्रायः बाख्राहरूलाई औषधिहरू फ्री बाँडिरहेका छौँ, जुका नामलेका औषधिहरू र हल्का मिनरलहरू। र त्यस्तो केस अनुसारका पैसा बजेट थोरै भएकोले गर्दाखेरि टोटल हामीले यो आर्थिक वर्षभरि 7000वटा एनिमलको ट्रिटमेन्ट गर्नुपर्छ। हामीसित जम्मा 2 लाख रुपियाँ पैसा हुन्छ।
र 2,07,000लाई हिसाब गर्दाखेरि 28 रुपियाँ 27-28 रुपियाँ लगभग पर्न आउँछ र त्यो चाहिँ अलिकति कम भएको छ। त्यही भएर किसानले अलिकति औषधिहरू जटिल केसहरूमा चाहिँ किन्नुपर्ने हुन्छ।
हाम्रो भद्रपुर नगरपालिका क्षेत्रभित्र जम्मा सामुदायिक र संस्थागत र धार्मिक विद्यालय गरेर तीन प्रकृतिका विद्यालयहरू अवस्थित छन्। सामुदायिक विद्यालयतर्फ जम्मा 31वटा मध्ये 14वटा आधारभूत 1-5 सञ्चालन भएका, 9वटा 1-8 सञ्चालन भएका र 8वटा 1-12 सम्म सञ्चालन भएका 31वटा विद्यालय। यसैगरी संस्थागत विद्यालय 31वटा सञ्चालनमा रहेका छन्। तीमध्ये 7वटा आधारभूत 1-5 सञ्चालन भएका, 7वटा 1-8 सञ्चालन भएका र 17वटा माध्यमिक तहका विद्यालय गरी 31वटा। यसैगरी धार्मिक प्रकृतिका विद्यालयहरू पनि हाम्रो भद्रपुर नगरपालिकामा सञ्चालन छन्। 2वटा गुरुकुल मध्ये एक चाहिँ कक्षा 10 सम्म सञ्चालन भएका र एउटा कक्षा पूर्व प्राविको रूपमा सञ्चालन भएको गुरुकुल र एउटा भद्रपुर नगरपालिका कार्यालयकै छेउमा सञ्चालन भएको मदरसा गरी यो अवस्थामा शैक्षिक संस्थाहरू छन्। त्यसै गरी 57वटा बाल विकास केन्द्र र अर्को शैक्षिक संस्थाकै रूपमा रहेको 3वटा सिकाइ केन्द्रहरू हाल भद्रपुर नगरपालिकामा सञ्चालनमा रहेका छन्। विशेषतः हाम्रो भद्रपुर नगरपालिका मात्रै होइन, देशैभरिको अवस्थामा सामुदायिक विद्यालयको अवस्था उपलब्धिका आधारमा अलिकति कमजोर खच्किएको अवस्था हो। विद्यार्थीहरूको चाप अलिक घट्दै गएको अवस्था रहेको छ। यसका लागि नेपाल सरकारले विभिन्न प्रयत्न र प्रयास गरिरहेको अवस्था भए पनि जुन रूपमा उपलब्धि प्राप्त गर्नुपर्ने हो त्यो रूपमा चाहिँ भइरहेको अवस्था छैन। त्यसैले अहिले सङ्घीयतापछि भद्रपुर नगरपालिकाको प्रयत्नमा धेरै कार्यक्रमहरू अहिले हामीले सञ्चालनमा ल्याएका छौँ, ल्याउने क्रममा छौँ। विशेषतः अभिभावकहरूलाई सामुदायिक विद्यालयप्रतिको रुचि बढाउन, सहभागिता बढाउन विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। जसमध्ये अभिभावकहरू अथवा शिक्षासँग सरोकार राख्ने सम्बद्ध पक्षहरूलाई सामुदायिक विद्यालयप्रति आकर्षण बढाउन चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ एउटा कुरा भने। अर्को कुरो अभिभावकहरूको अङ्ग्रेजी शिक्षाप्रतिको मोह बढ्दो छ। यो मोहलाई पनि एड्रेस गर्नका लागि हामीले सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी भाषाको माध्यमबाट पठन पाठन गराउने कुरालाई प्रोत्साहित गर्दैछौँ। यसका लागि सामुदायिक विद्यालयहरूकामा अध्यापन गराउने शिक्षकहरूलाई फेसिलिटेसन गर्ने, तालिम दिने, विभिन्न संस्थाहरूबाट अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने शिक्षकहरूको समेतको व्यवस्थापन हुँदै आएको छ। लगभग 5-7वटा विद्यालयमा यसरी त्यस्ता दाताहरूले पनि शिक्षक दरबन्दीहरू दिनुभएको छ। जे भए पनि हामीले हाम्रो तर्फ भद्रपुर नगरपालिकाको तर्फबाट अङ्ग्रेजी माध्यमलाई बढावा दिँदै अभिभावकहरूको सामुदायिक विद्यालयप्रतिको रुचि बढाउने र त्यसलाई प्रोत्साहित गर्ने काममा हामी निरन्तर लागिरहेका छौँ।
हाम्रो भद्रपुर नगरपालिकामा एउटा अञ्चल स्तरीय मेची अञ्चल अस्पताल रहेको छ। अर्को सहरी यो स्वास्थ्य चौकी स्तरमा जम्मा 3टा स्वास्थ्य चौकीहरू, पृथ्वीनगर स्वास्थ्य चौकी, चन्द्रगढी स्वास्थ्य चौकी र महेशपुर स्वास्थ्य चौकी रहेका छन्। त्यसै गरी सहरी स्वास्थ्य केन्द्रको रूपमा सहरी स्वास्थ्य केन्द्र 2टा छन्। त्यसै गरी मेचीपारी एउटा हाम्रो सामुदायिक स्वास्थ्य केन्द्र रहेको छ। त्यसै गरी प्राइभेट सेक्टरको रूपमा चाहिँ ओम साई अस्पताल एउटा रहेको छ, जसले चाहिँ आमा सुरक्षा सम्बन्धी कार्यक्रममा हामीलाई सहयोग समन्वय गरेर नेपाल सरकारको प्रोग्राम चाहिँ सञ्चालन गरेको छ। त्यसै गरी गैर सरकारी संस्थाहरूमा नेपाल परिवार नियोजन सङ्घ एउटा संस्था रहेको छ।
अब यसै गरी हाम्रोमा महिला स्वास्थ्य स्वयंसेविकाहरू 58जना महिला स्वयंसेविकाहरू रहनुभएको छ भने लगभग लगभग स्वास्थ्यकर्मीहरू 34जना स्वास्थ्यकर्मीहरू भद्रपुर नगरपालिकाको यो संरचनाभित्र कार्यरत रहेको अवस्था छ। र भद्रपुर नगरपालिकाले आर्थिक वर्ष 74-75मा हामीले विभिन्न किसिमको कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरिसकेको अवस्था छ, जसमा नेपाल सरकारको जुन संविधानमै लेखिएको आधारभूत जुन मौलिक स्वास्थ्य सेवा छ, त्यो आधारभूत मौलिक स्वास्थ्य सेवालाई प्रदान गर्नको लागि इसेन्सियल अथवा निःशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने जम्मा हाम्रो जम्मा 6वटा संस्थाहरू छन्, जसले उपचारात्मक, प्रतिक्रियात्मक र प्रबन्धनात्मक स्वास्थ्य सेवाहरू, मतलब रोग निको पार्ने, रोग लाग्न नदिने र रोगको स्वास्थ्य अवस्थालाई प्रमोसन गर्ने खालको विभिन्न खालको क्रियाकलापहरू सञ्चालन गरेका छन्, जसमा नेपाल सरकारले लागू गरेका प्राथमिकता प्राप्त कार्यक्रमहरू जस्तै खोप कार्यक्रम, सुरक्षित मातृत्व कार्यक्रम, क्षयरोग कार्यक्रम, कुष्ठरोग नियन्त्रण कार्यक्रम, पोषण कार्यक्रम, विविध कार्यक्रमहरू गरेर र निःशुल्क औषधि वितरण व्यवस्था कार्यक्रमहरू चाहिँ सञ्चालन भएको अवस्था छ, जसमा हामीले 74-75 सालमा चाहिँ विभिन्न खालको कार्यक्रमहरू गरेका छौँ, जसमा म अलिकति थोरै चर्चा गर्न चाहन्छु। एउटा हामीले ज्येष्ठ नागरिकहरूको लागि भनेर ज्येष्ठ नागरिक स्वास्थ्य शिविर, जहाँ चाहिँ विभिन्न खालका क्लबहरूसँग, विभिन्न संस्थाहरूसँग टाइप गरेर नेपाल नोबेल मेडिकल कलेजको प्राविधिक सहयोगमा हामीले बृहत एउटा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ, जसमा भद्रपुर नगरपालिका, त्यसै गरी लायन्स क्लब, त्यसै गरी जेसिस, रोटरी सबैको संयुक्त आयोजनामा हामीले कार्यक्रम सञ्चालन गर्न सफल भएका थियौँ। त्यसै गरी विभिन्न स्वास्थ्य संस्थाहरूबाट नगर स्तरमा देखा पर्ने विभिन्न खालका रोगहरू, महामारीहरू सञ्चालन गर्ने क्रममा हामीले डेङ्गु रोग नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा हामी समयमै त्यसलाई चाहिँ रोकथाम गर्नको लागि सफल भएका थियौँ, जसमा हामीले स्प्रे गर्ने कामहरू इभन नगरपालिकाले आफैले मेसिन किनेर स्प्रे गर्ने अनि त्यसको चाहिँ लार्भालाई चाहिँ डिस्ट्रोय गर्ने कार्यक्रमहरू पनि हामीले नियन्त्रण गर्नको लागि, डेङ्गु रोग नियन्त्रणको लागि सुरु गरेका छौँ। त्यसै गरी यो भद्रपुर नगरपालिकामा दुईवटा बर्थिङ सेन्टर पृथ्वीनगर र चन्द्रगढीबाट चाहिँ हामीले 24 घन्टा नै आमाहरूलाई सुरक्षित रूपमा डेलिभरी गर्नको लागि एउटा सेवा प्रदान गरेका छौँ। त्यसै गरी निःशुल्क रूपमा नै ओम साई पाथिभरा र मेची अञ्चल अस्पतालमा पनि यो आमा सुरक्षा कार्यक्रम चाहिँ लागू भएको अवस्था छ। त्यसै गरी स्थानीय स्तरबाट नै सञ्चालन गर्ने गरी चन्द्रगढी स्वास्थ्य चौकी र पृथ्वीनगर स्वास्थ्य चौकीमा चाहिँ प्रयोगशाला सेवा पनि स्थानीय रूपबाट निःशुल्क रूपमा हामीले थोरै कस्ट लिएर थोरै सेयरिङ गरेर चाहिँ त्यो सेवाहरू उपलब्ध गराइरहेको अवस्था छ। त्यसै गरी भद्रपुर नगरपालिकामा समग्र रूपमा जुन अति आवश्यक औषधिहरू, निःशुल्क औषधिहरू सप्लाई गर्नुपर्ने हो, त्यो निःशुल्क औषधि सप्लाई गर्ने क्रममा हामीले लगभग लगभग मोर देन 90% औषधिहरू चाहिँ समग्र रूपमा यो अवधिमा 74-75मा चाहिँ हामीले वितरण गरेको अवस्था छ। र यो 74-75को अवधिमा भद्रपुर नगरपालिकामा कुनै पनि महामारीको रोगहरू, महामारीको अवस्थाहरू नफैलिएको यहाँहरू समक्ष अवगत गर्न चाहन्छु, जुन जनस्वास्थ्यको लागि एउटा अत्यन्तै प्रभावकारी र उच्चतम कार्य भएको छ। त्यसै गरी अब जनस्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने क्रममा नै हामीले महिलाहरूबाट लक्षित कार्यक्रम VIA, महिलाहरूको पाठेघर सम्बन्धी, क्यान्सर जाँच सम्बन्धी VIA कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी यही आर्थिक वर्षमा नै हामीले कुष्ठरोग निवारण कार्यक्रम अन्तर्गत घर घरमा गएर कुष्ठरोग छानबिन गर्ने क्रममा घर दैलो कार्यक्रम सञ्चालन गर्न सफल भयौँ, जसमा हामीले 12जना नयाँ कुष्ठरोगीहरू पत्ता लगाएर त्यसलाई चाहिँ उपचार रूपमा ल्याएका छौँ, जसबाट हामीले अब आगामी दिनमा नै कुष्ठरोग निवारण गर्नको लागि हामी सफल हुनेछ भन्ने एउटा विश्वास पनि लिएको छ। त्यसै गरी प्रत्येक वार्डमा चाहिँ हामीले यो पोषण सम्बन्धी, कुपोषण सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने अवस्थामा छौँ, जुन कार्यक्रमलाई चाहिँ यो आर्थिक वर्ष 75-76मा हामीले बृहत रूपमा सञ्चालन गर्ने एउटा कार्ययोजना बनाएका छौँ। त्यसै गरी आगामी अवस्थामा चाहिँ भद्रपुर नगरपालिकाले यो जनस्वास्थ्य सम्बन्धी कार्यक्रमहरू के के गर्दैछ त भन्ने कुरामा प्रत्येक वार्डमा एक एकवटा स्वास्थ्य संस्था राख्ने भन्ने भद्रपुर नगरपालिकाले एउटा परिकल्पना गरेको छ। फलस्वरूप त्यसै अनुसार के छ भने अब 4वटा जति हाम्रो वार्डहरूमा चाहिँ यही आर्थिक वर्षमा हामीले स्वास्थ्य संस्थाहरू स्थापना गर्दै जानुपर्नेछ। त्यसै गरी बृहत एउटा जनताको घरमै पुगेर ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा दिनको लागि नगर प्रमुखसँग ज्येष्ठ नागरिक भन्ने एउटा विशेष कार्यक्रम हामीले ल्याएका छौँ, जसमा चाहिँ स्वास्थ्य कर्मीहरू गएर ज्येष्ठ नागरिकहरूको घरमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने र आधारभूत औषधिहरू चाहिँ त्यहाँ उपलब्ध गराउने भन्ने किसिमको हामीले एउटा कार्यक्रम पनि ल्याउनेवाला छौँ 75-76को लागि। त्यसै गरी भद्रपुर नगरपालिकाको स्वास्थ्य अवस्थालाई सुधार गर्नको लागि, महिला लक्षित कार्यक्रम सञ्चालन गर्नको लागि आमासँग उपप्रमुख भन्ने एउटा कार्यक्रमबाट हामीले सुत्केरी भएका, प्रसुति भएका आमाहरूलाई घरमै गएर केही प्याकेजको रूपमा कार्यक्रम सञ्चालन गर्ने र उनीहरूलाई आवश्यक पर्ने इसेन्सियल सेवा पनि दिने र केही सहुलियत अवस्थामा केही प्याकेजहरू पनि त्यहाँनिर लगेर सञ्चालन गर्ने र सेवा प्रदान गर्ने भन्ने पनि हामीले कार्यक्रम सुरु गरेका छौँ।
र यो खास गरी भद्रपुर नगरपालिकाको कृषि क्षेत्रमा धेरै सम्भावना भएको क्षेत्र भएको हुनाले नगरपालिकाले यसलाई प्राथमिकतामै राखेर कार्यक्रमहरू तय गरेको थियो र अहिले पनि छ। र गत वर्ष खास गरी कृषि शाखाले प्राङ्गारिक खेती प्रवर्धन र यो व्यावसायिक खेतीका लागि पूर्वाधार जस्तो सिँचाइ, त्यसै गरी बाटो, सँगसँगै यो रासायनिक विषादी न्यूनीकरण गर्ने सन्दर्भमा प्राथमिकता दिएर कार्यक्रम राखेको छ। त्यसै गरी यो जनशक्तिको अभावलाई कम गर्न र उत्पादन लागत घटाउन खास गरी मेसिनरीको प्रयोगलाई प्रश्रय दिनको लागि चाहिँ मेसिनरी औजार उपकरणहरूमा अनुदानमा वितरण गर्ने कार्यक्रम राखेको थियो, जस अन्तर्गत पावर टिलरहरू, रिपर, विद्युतीय मकै छोडाउने मेसिन बाँड्ने काम नगरपालिकाबाट भयो। त्यसै गरी जनचेतनामूलक कार्यक्रम रासायनिक विषादीको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न जनचेतनामूलक कार्यक्रमहरू, तालिम अनि पोस्टर, ठुल्ठुलो होर्डिङ बोर्डहरू तयार गरेर विभिन्न स्थानमा राख्ने काम भयो। त्यसै गरी विभिन्न विशेष बालीहरूको तालिमहरू, कार्यक्रमहरू सञ्चालन गरिएको थियो। त्यस्तै सोही कार्यक्रम अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि सञ्चालित छ। सो अन्तर्गत भद्रपुरमा 14वटा पकेटहरू क्रियाशील छन्। 14वटा पकेट क्षेत्रलाई आवश्यक पुँजीगत र चालु अनुदान दिएर त्यो पकेटमा उत्पादन र उत्पादकत्व वृद्धि गराउनको लागि सिँचाइ र मेसिनरीहरू नै बढी आवश्यक देखिएकोले सम्बन्धित कृषक समूह सहकारीहरूले सोही अनुसार कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसै गरी एउटा 150 बिघाभन्दा बढी क्षेत्रफल ओगटेको धान बालीको ब्लक वडा नम्बर 10 मा क्रियाशील छ, जस अन्तर्गत 21वटा भूमिगत सिँचाइ कार्यक्रम, मोटर बोरिङ जडान, यसै गरी स्वचालित धान काट्ने मेसिन र ड्रम सिडरबाट धान रोप्ने मेसिन उहाँहरूले खरिद गरेर प्रयोग गर्न थाल्नुभएको छ। र यसरी भद्रपुर नगरपालिकाले कृषिलाई व्यावसायीकरण गर्न मुख्य मुख्य यान्त्रिकरण, सिँचाइ पूर्वाधार र रासायनिक विषादी न्यूनीकरणलाई कम गर्ने कार्यक्रमहरूलाई प्राथमिकता दिएर चालु वर्षको कार्यक्रम पनि तय गरेको छ र जुन चाहिँ नै अब कार्यान्वयनको क्रममा रहेको छ।
भद्रपुर पर्यटकीय दृष्टिले पनि सम्पन्न नगरपालिका हो। किच्चकबध, कमलधाप संयुक्त धार्मिक स्थल, गौशाला, मस्जिद, बौद्ध गुम्बा तथा चर्च लगायतका धार्मिक स्थलले भद्रपुरको महत्त्व बढाएको छ। कलबलगुडी, कमलधाप, रामपोखरी सिमसार, किच्चकबध, दियालो सिमसार, महेन्द्र पार्क पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएका छन्। कलबलगुडी 1 नम्बर प्रदेशकै प्रमुख प्रशिक्षण प्रतिष्ठानका रूपमा विकसित बन्दै गएको छ। शैक्षिक विकासमा पनि भद्रपुरको योगदान अविस्मरणीय छ। मेची बहुमुखी क्याम्पस भद्रपुरको गहना हो। शिक्षासेवी भूपालमान सिंह कार्कीको पहलमा मेची महाविद्यालयका नाममा 2021 साल असोजमा सुरु भएको मेची अञ्चलको सबैभन्दा ठूलो सरकारी शैक्षिक प्रतिष्ठान मेची क्याम्पस भद्रपुरको शैक्षिक धरोहर मानिन्छ। क्याम्पसले यो देशका लागि चाहिने जनशक्ति उत्पादन गर्दै आएको छ। स्वास्थ्यका दृष्टिले हेर्दा अञ्चलकै ठूलो मेची अञ्चल अस्पताल भद्रपुरमा रहेको छ। जनसहभागिताका आधारमा 2033 सालमा निर्माण भएको मेची अञ्चल अस्पताल पूर्वी नेपालको सबैभन्दा ठूलो स्वास्थ्य प्रतिष्ठान हो। अञ्चल अस्पतालले भद्रपुरवासी मात्रै होइन, पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङका बिरामीलाई समेत सेवा दिइरहेको छ। मेची अञ्चल अस्पतालले मृगौला रोगीका लागि डायलिसिस सेवा पनि दिइरहेको छ। नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवा उपलब्ध गराइरहेको छ भने मेची आँखा उपचार केन्द्रले आँखाका बिरामीहरूलाई सेवा प्रदान गरिरहेको छ। भद्रपुरको विकासका लागि चन्द्रगढी विमानस्थलले पनि सहयोग गरेको छ। 2048 सालदेखि नियमित सञ्चालन हुँदै आएको भद्रपुर विमानस्थलमा अहिले दैनिक आधा दर्जन हवाई कम्पनीले उडान गर्दै आएका छन्। भारतको सिक्किम, दार्जिलिङ लगायतका क्षेत्रबाट काठमाडौँ र पोखरा जाने पर्यटकले पनि भद्रपुर विमानस्थल प्रयोग गर्छन्। भद्रपुर विमानस्थलबाट दैनिक 1000को हाराहारीमा यात्रुहरूको आवत जावत हुने गरेको छ। भद्रपुरको अर्को गहना मेची रङ्गशाला पनि हो। खेलकुदका राष्ट्रिय प्रतियोगिता आयोजना गर्नका लागि पनि मेची रङ्गशालाले सघाउँदै आएको छ। भद्रपुरको सर्वाङ्गीण विकासका लागि नगरपालिकाले विभिन्न गुरु योजना तयार गरेको छ। मुख्य रूपमा एकीकृत सहरी विकास गुरु योजना तयार गरी भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा मानव संसाधन विकासमा नगरपालिका जुटेको छ। नेपालमा पहिलो साइन्स सिटी अर्थात् विज्ञान पार्क निर्माणका लागि पनि भद्रपुर नगरपालिका अग्रसर भएको छ। प्रचुर सम्भावना बोकेको भद्रपुर नगरपालिकाले राष्ट्रिय अभियानमा पनि सफलता पाउँदै आएको छ। भद्रपुर पूर्ण खोपयुक्त र खुल्ला दिशामुक्त नगर घोषणा भई पूर्ण सरसफाईतर्फ अगाडि बढेको छ। बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका बनाउने अभियानका लागि कार्यविधि तयार पारी विभिन्न चरणका सूचक पूरा गर्दै अन्तिम चरणमा कार्य सञ्चालन गर्ने तहमा जुटेको छ। नगरपालिकाले भद्रपुरको शान, गौरव, श्रीवृद्धि र पहिचान झल्काउने गीत पनि तयार गरेको छ।
हाम्रो भद्रपुर छ प्यारो।